उसले जसरी पनि माफी माग्नुपर्छ खुट्टामा टेकेर।
उहाँको अपलोड भएको भिडियोमा के भन्नुभएछ भन्दाखेरि मैले उहाँले एक झापर हानेर पनि तर उहाँ उता गएर हाँस्यो, अन्त जेलमा उहाँले हालिदिनु भएको भनेको छ। यो हिरोइनले नाम चाहिँ म चिनिनँ पनि होइन।
अरू केही गर्नु पर्दैन, पब्लिकको अगाडि खुट्टा समाएर माफी माग्नुपर्छ।
उहाँलाई हात हाल्ने त्यही पनि कुनै हाम्रो ड्रेसको इज्जत छैन भने
तर अर्कै
यसरी फर्किँदा लामा भेट्यो, उहाँले चाहिँ अचानक हानिदिनु भयो कि झापर।
ठाउँ ठाउँ प्रदर्शन हल पुरै हलमा हाम्रो ऊ हुन्छ।
उसले मात्र होइन, कबड्डीको टिमले माग्नुपर्छ।
सरी माग्दा माग्दा पनि फेरि थुन्नु भएको छ, एकदमै गलत गर्नुभएको छ।
इज्जत तल गिराउनु भएको छ नि, एकदम नराम्रो।
पहिले नै गरेको भए हामीले नबुझेर गर्ने त्यो हाम्रै गल्ती हो, तर हामीले सिसिटिभीमा चेक गरेर होइन, त्यही पनि सामाजिक सञ्जालमा यो भाइरल भइसकेर।
सरी माग्दा माग्दा पनि फेरि थुन्नु भएको छ, एकदमै गलत गर्नुभएको छ। मिरुना मगरलाई चाहिँ के भन्न चाहन्छु भने अब यो ताले यस्तो घटना घटाउनु भयो, तर त्यस्तो फेरि फेरि त्यस्तो नगर्नु होला होइन, नगर्नु होला। अनि हामी पुरा बुद्धिस्टहरू, पुरा हामी केटा जातिहरूलाई नै एकदमै चोट पुग्ने गरेर चाहिँ उहाँले दुर्व्यवहार गर्नुभयो, उहाँले चाहिँ दुर्व्यवहार गर्नुभयो भन्न चाहन्छु म। हजुर, उहाँलाई चाहिँ म के भन्न चाहन्छु, उहाँले अरू केही गर्नु पर्दैन, पब्लिकको अगाडि खुट्टा समाएर माफी माग्नुपर्छ। जुन त्यो भिक्षु लामालाई, हाम्रो गुरु लामालाई
उहाँ पनि बुद्धिस्ट नै हुनुहुन्छ, उहाँले भन्नुभयो कि के भन्छ बुद्धिस्ट भएर त्यस्तो काम गर्नुहुन्थेन, त्यो मलाई नराम्रो लाग्यो, एउटा भाइको हिसाबले मैले सम्झाउन खोजेको भन्नुभएको छ, त्यसमा चाहिँ तपाईँको धारणा के?
होइन, सम्झाउने त्यस्तो पब्लिकको पेजमा झापड हानेर सरी माग्दा माग्दा पनि थुनेर सम्झाएको हुन्छ त, त्यो त सरासर उहाँले चाहिँ अपमानै गरेको हो। उहाँले चाहिँ माफी माग्नुपर्छ पब्लिक प्लेसको अगाडि, सबैजनाको अगाडि उहाँले माफी मागेर चाहिँ ऊ गर्नुपर्छ जस्तो लाग्छ मेरो लागि। मेरो मागै त्यही हो। हाम्रो सुरुवात हो सर, सुरुवात हो। अब भोलिदेखि हाम्रो ठाउँ ठाउँ प्रदर्शन हल पुरै हलमा हाम्रो ऊ हुन्छ। विकास बोर्डमा हामी सल्लाह, विकास बोर्डले बन्द गर्ने हो, विकास बोर्डले कुरो गरिसकेपछि उहाँ बन्द हुन्छ बिस्तारले।
उहाँ हाम्रो लामा भिक्षुलाई जुन हात गालामा हात हाल्नुभयो होइन, एउटा फ्यान्सको जुन कदर गर्नु भएन होइन, जुन एउटा कलाकार ठाउँमा बसेर एउटा फ्यानको इज्जत गर्नु भएन नि, जुन उहाँले यो अनैतिक काम गर्नुभयो नि, त्यसको लागि हामी आएको हो होइन। जुन एउटा कलाकार भएपछि डिसिप्लिनमा होइन, एउटा पोजिसनमा बसेपछि एउटा कला, एउटा अडियन्सको, एउटा फ्यान्सको इज्जत होइन माथि जुन एउटा दाग लाउनु भएको छ एकदम नराम्रो हो क्या। एउटा रेस्पेक्ट हुनु पऱ्यो क्या, एउटा कलाकार भएपछि फ्यान्सहरूको रेस्पेक्ट हुनु पऱ्यो। जुन कलाकार हामी दर्शकहरू, हामी फ्यान्स, हामी नेपाली जनताहरूले गरेर बन्नु भएको छ। जुन यो कबड्डी कबड्डी 1 2 3 3 जुन चल्यो नि, जुन यो रेकर्ड बनायो नि, यो हामी फ्यानहरूको कारणले बनायो क्या। यो घमण्डै गर्नु पर्दैन कि हामीले गएर आफैले गरेर हामी यो ठाउँमा आएको भनेर। त्यही फिल्मको जुन चर्चा, यो जुन राम्रो स्टोरी छ, राम्रो छ भनेर त हामी हेर्न आयो फ्यान्स। र फ्यानहरू हामी नेपाली जनताहरूले एकदम राम्रो लागेर यो फिल्म फेरि राम्रो गरौँ, यो राम्रो बक्स राम्रो कलेक्सन गरौँ भनेर आए। त्यही फ्यान्सलाई दुर्व्यवहार गरेर जुन एउटा फ्यानलाई जुन डिसिप्लिनमा जुन एउटा राम्रो गर्नुपर्ने होइन, रेस्पेक्ट गर्नुपर्ने नगरिकन हात हाल्ने यस्तो यस्तो कामहरू गरेर एउटा कलाकारले जुन इज्जत तल गिराउनु भएको छ नि, एकदम नराम्रो। हाम्रो लामा भिक्षु दाइलाई जुन हात हाल्नु भएको छ नि, यसको चाहिँ एकदम घोर भर्त्सना गर्छौँ है। एकदम नराम्रो काम गर्नुभएको छ। एउटा रेस्पेक्ट भन्ने चिज भएन। जुन आफू कलाकार भयो एउटा ठाउँमा बस्नुपर्ने ठाउँमा बसेर जुन हामी अडियन्सहरूलाई, फ्यान्सहरूलाई जुन उहाँले दुर्व्यवहार गर्नुहुन्छ, यसको लागि हामी आन्दोलनमा छौँ है, गरिरहन्छौँ। उहाँले मेरुनाजीले चाहिँ हामीलाई सामने आएर हामी सबै फ्यान्सको अगाडि आएर माफी माग्नुपर्छ है। यो यदि माफी माग्नु भएन भने यो आन्दोलन कन्टिन्यू हुन्छ, कन्टिन्यू रहिरहन्छ। मेन कुरा भनेको रेस्पेक्ट हुनु पऱ्यो। जुन अडियन्सलाई, हाम्रो फ्यान्सलाई रेस्पेक्ट गर्नु भएन र हाम्रो लामा भिक्षुजीहरूलाई जुन रेस्पेक्ट गर्नु भएन नि, एकदम नराम्रो। यो एकदम एकदम घिनलाग्दो काम गर्नुभएको छ। मेरुनाजीले एकदम माफ माग्नुपर्छ। हामी सब जनताहरूको अगाडि आएर माफ माग्नुपर्छ, यही भन्न चाहन्छु। र आन्दोलन हाम्रो कन्टिन्यू हुन्छ, रोकिँदैन, त्यही हो।
उहाँले त पछाडिबाट मेरो गोप्य अङ्गमा छुनु भयो भन्ने कुराहरू।
अरे यहाँ त्यो हुलमा अब तपाईँको गोप्य अङ्गसँग भन्ने हुन्छ, फ्यान्सले अब चेक गर्नु पऱ्यो न फुटेज आएको छ, न फुटेज आएको छ, के आएको छ होइन।
अब होइन, त्यो त तपाईँले सिसिटिभी तपाईँहरूले चेक गर्न सक्नुहुन्छ नि, तपाईँहरूले चेक गर्न सक्नुहुन्छ नि,
अब फ्यान्स भएपछि तपाईँको के हुन्छ भने क्रेज हुन्छ क्या। कबड्डी 3 4 कबड्डी 1 2 3 भनेको कुनै चान्चुन मुभी होइन क्या। यो जुन यो मुभीले जुन तहल्का मचाएको छ नि, ब्लकबस्टर मचाएको छ नि, त्यो अनुसारले फ्यानको फ्लो पनि धेरै छ। अब फ्यान्सले अब कुनै कलाकारले देख्यो, अब क्रेजी फ्यान होला, उहाँले के गर्यो, अब उहाँलेसँग एउटा फोटो खिच्न मन लाग्यो होला, सिग्नेचर लिनु मन लाग्यो, फ्यानको अटोग्राफ लिनु मन लाग्यो होला, टच गर्नु होला, अब टच होला।
गयो होला। अब यसरी फोटो खिच्न मन लाग्यो होला, हो कि होइन भन्नु न?
अब जे भयो भने उहाँसँग कुरा गर्ने हो, अब अर्को छ होला उहाँलाई हात हाल्ने, त्यही पनि कुनै हाम्रो यो ड्रेसको इज्जत छैन भने लामा भिक्षु दाइको रेस्पेक्ट छैन के?
छोयो होला, छोयो होला, तर अर्कै व्यक्तिले छोएको पनि हालिदिएछ।
लामा भिक्षु दाइ हाम्रो के उहाँ कला जहाँ पढ्ने ठाउँमा केटीहरूलाई नारीहरूलाई समातो यो ड्रेस समातो कुनै त्यो भनेर सिकाइ हुन्छ र हामीले भिक्षु अब कुनै स्कुलमा कलेजमा त्यो सिक्नु गएको हुन्छ हुँदैन नि, रेस्पेक्ट सिकाइ हुन्छ। झन् हामी जुन यो बुद्धिस्ट हुन्छ नि लामा स्कुलहरूमा, त्यहाँ त रेस्पेक्ट भन्ने चिज पुरै सिकाएको हुन्छ। कुनै लामा हाम्रो भिक्षु दाईहरूले भाइहरूले कसैलाई टच गर्नु जाँदैन क्या। होला अब फ्यान हो, उहाँको फ्यान होला, मेरो दिदीको फ्यान होला, उहाँलाई दिदी एकछिन फोटो खिचौँ सिग्नेचर लिई भनेर गएको होला। त्यति बेला उहाँलाई अब रिस उठ्ने कुरै छैन। फ्यान त यहाँ टच गऱ्यो भने त उहाँसँग जाने, आइएलओ गर्ने, उहाँसँग सेल्फी लिने के लिन्छ गर्नु पऱ्यो नि। उहाँलाई गालामा स्ल्याप हान्ने कहाँको तरिका हो? रेस्पेक्ट भन्ने चिज छैन। हामी फ्यानले गरेर उहाँहरू बनायो क्या, अहिले उहाँ जुन ठाउँमा हुनुहुन्छ नि हामीहरूले गरेर बनायो क्या। कमेन्ट गर्नु पर्दैन क्या। 1 2 3 छ नि चलेको नि हाम्रै कारणले हो, यो 4 छ नि 4 पनि हाम्रै कारणले चलेर हो क्या। तर बिचमा आएर स्ल्याप हान्ने यस्तो काम चाहिँ नगरौँ। मेरो जेललाई चाहिँ के भन्न चाहन्छु भने सब साथीहरूको अगाडि आएर माफी माग्नुपर्छ है। माफी नमाग्यो भने यो आन्दोलन हाम्रो कन्टिन्यू हुन्छ, होइन त साथी? होइन त दाइ?
हजुर
हो, कन्टिन्यू हुन्छ, त्यही हो।
यो केसमा पूर्व डिएसपी कृष्ण प्रसाद शर्मा त्यहाँ होइन
एकदम होइन, यो विकास बोर्डमै जाने हो हामी।
जाने हो, हामी जाने हो।
विशाल पुगिसक्नुभयो
एउटा सानो
हजुर,
र अब यो अन्यायको विरुद्धमा जुन एउटा कलाकारले चाहिँ
त्यो हिरोको नाम, हिरोइनीको नाम के हो मलाई त थाहा भएन होइन।
मेरो नाम हो यार,
मिरुना मगर भन्ने व्यक्ति हुनुहुन्छ होइन, चाहिँ दिदी होला। तर उहाँको लागि अहिले यहाँ चाहिँ एउटा घटना भइरहेको छ, एउटा आन्दोलन। त्यो चाहिँ राम्रोसँग बुझ्यो भने के हो भन्दाखेरि एउटा उहाँले एउटा राम्रो रूपमा हेऱ्यो भने एउटा शिक्षाको, तर मान्छेको जिन्दगी लिइसकेपछि उहाँले एउटा भनौँ न घमण्डी र एउटा आरिस चाहिँ
तर यहाँ उ त्यो मार्फततिर पनि
रेस्पेक्ट गर्नु पर्यो, रेस्पेक्ट
गर्नु नहुने रहेछ भन्ने एउटा ज्ञान पाएको छ होइन।
सबै च्यार्नुपर्छ।
तर यो नेगेटिभपट्टि हेऱ्यो भने नेगेटिभ हुन्छ, तर पोजिटिभ रूपमा हेऱ्यो भने उहाँले अब चाहिँ जीवन भनेको एउटा अनित्य हो, भोलि के हुन्छ थाहा छैन होइन।
हो।
पैसा भनेको एउटा समस्याको समाधान मात्रै हो। तर उहाँ चाहिँ एउटा असल व्यक्ति भएर बाँच्यो भने जिन्दगी कसो चल्ने भन्ने उहाँले एउटा सन्देश मात्रै हो होइन। त्यही भएर जति पनि उहाँको आन्दोलन भएको छ एउटा उहाँलाई एउटा नेगेटिभ हेऱ्यो भने नेगेटिभ हुन्छ, पोजिटिभ रूपमा हेऱ्यो भने अब उहाँले एउटा ज्ञान पाइरहेको छ, ओ मैले चाहिँ घमण्डी गर्न नहुने रहेछ होइन। अब मान्छे भइसकेपछि एउटा अलिकति असल एउटा भनौँ न एउटा मजाले राम्रो रूपमा एउटा बाँच्नुपर्ने छ भन्ने एउटा उहाँले एउटा सन्देश मात्रै पाइरहेको छ। यो म्यासेज चाहिँ एकदम उहाँले पोजिटिभ रूपमा बुझ्न चाहन्छ होइन। अब जति पनि यहाँ हुनुहुन्छ उहाँको विचार, उहाँ पनि मान्छे हो होइन। मान्छे भइसकेपछि सबै मन एउटै हो होइन। अब राम्रो भयो भने खुसी हुन्छ, नराम्रो भने चित्त दुख्छ होइन। तैपनि एउटा आफ्नै मनलाई एउटा अलिकति एउटा के भन्नु फिलिङ गरेर उहाँले पनि बुझिदियो भने होइन, अब चाहिँ उहाँले आजदेखि चाहिँ एउटा माफी मागेर अलिकति उहाँ पनि एउटा राम्रो बाटोमा हिँडिदियो भन्ने मेरो अनुरोध छ।
होइन, उहाँले सोचेको नै गलत क्या।
सानो
हामी लामा भिक्षुहरू जुन बुद्धिस्टमा लागेको छौँ, के हिसाबले हामीले सोचे कि उनलाई उसको अङ्गमा टच गर्छौँ भनेर त्यस्तो हिसाब सोच्ने? कुन बुद्धिस्टको तपाईँको त्यसमा लेखाएको छ, स्टोरीमा लेखाएको छ कि हामीले त्यस्तो नेगेटिभ काम गर्ने सिकाएको छ? उहाँले सोच्नु पर्दैन, ड्रेस लगाएको छ यार उहाँले। हामी यो ड्रेसको भ्यालु थाहा छ उहाँलाई?
वास्तवमा भन्दाखेरि उहाँले जानेर गएको नजानेको त्यो भने हामी के जान्नु छैन। तैपनि उहाँले अबदेखि एकदम बुझेर होइन, तैपनि राम्रो मार्गमा हिँड्यो भने त्यो चाहिँ एउटा अलिकति एउटा अनुरोध गर्न चाहन्छु म चाहिँ होइन।
रेस्पेक्ट हुनु पर्यो, यो लुगाको रेस्पेक्ट हुनु पर्यो, अरू केही होइन।
रेस्पेक्ट हुनु पर्यो।
यो रेस्पेक्ट हुनु पर्यो क्या।
योभन्दा अगाडि नबुझेर गरे होला होइन, बुझेर गरे होला, त्यो त हामी के जान्ने होइन। तैपनि आजदेखि अब बुझेर राम्रो मार्गमा अलिकति मान्छे भइसकेपछि कसरी बाँच्ने हो भनेर एउटा मनमा अलिकति आफूले अनुसन्धान गरेर अलिकति राम्रो मार्गमा हिँड्यो भने त्यो पनि ठुलो खुसी के पनि छैन होइन। उहाँ पनि एउटा रबरको मान्छे होइन, ढुङ्गाको मान्छे होइन, उहाँ पनि एउटा राम्रो भन्दाखेरि खुसी हुन्छ होइन। अब सेलिब्रेट हुँदा पनि खुसी हुन्छ। तैपनि एउटै मन एउटा अलिकति एउटा कन्ट्रोलमा राखेर अब राम्रो व्यक्ति भनेर अरे बाँच्न सिकोस् भन्न चाहन्छु।
तपाईँहरू नि उहाँहरूसँग, उहाँको टिमहरूसँग नि चाहिँ एकदम भित्र गोप्य रूपमा बसेर पनि यो गर्न सक्नुहुन्थ्यो नि होइन? आन्दोलनमै निस्किनु पर्ने त्यस्तो केही थियो र?
त्यस्तो भन्दा पनि हामीले यसरी मुभीहरू होइन, अब यस्तो मिडियातिर कहिले जाने गर्दैन। तैपनि अलिकति फेसबुक अब टिकटक खोल्दाखेरि एउटा लामा भाइ होइन, अब तैपनि उहाँ चाहिँ एउटा कुन ठाउँबाट आउनु भयो अरे, नेपाली बोल्न आउँदैन होइन। अब शनिबारको दिन परेछ, अब शनिबारको बेला चाहिँ लामाहरू के हुन्छ भन्छ छुट्टी हुन्छ बच्चाको मनमा
हो हो,
तपाईँहरू बसेर डिस्कस गर्न सक्नुहुन्थ्यो, यो कुरालाई भित्रै मिलाउन सक्नुहुन्थ्यो।
होइन। त्यो पहिला नै गरेको भए हामीले नबुझेर गर्न त्यो हाम्रै गल्ती हो। तर हामीले सिसिटिभीमा चेक गरेर होइन, त्यही पनि सामाजिक सञ्जालमा यो भाइरल भइसकेर अब के हो कस्तो बुझिसकेपछि हामीले नि अरू आवाज उठाउन पाएको मात्रै हो।
सिसिटिभी पनि हेर्नुभयो सिभिलमा
सिसिटिभीमा तपाईँको टिकटकमा भाइरल रहेछ होइन। अनि बिहान उहाँको अपलोड भएको भिडियोमा के भन्नुभएछ भन्दाखेरि मैले उहाँले एक झापर हानेर पनि तर उहाँ उता गएर हाँस्यो, अन्त जेलमा उहाँले हालिदिनु भएको भनेको छ हिरोइनीले, नाम चाहिँ म चिनिनँ पनि होइन। त्यो त अब बिचरा खुसी भएपछि मान्छे हाँसिहाल्छ नि होइन। त्यही भएर चाहिँ एकदम मेरो गल्ती जस्तो लाग्छ कि। त्यही पनि बिचरा हिरोइनी पनि त एउटा मान्छे हो अनि उहाँको त मन हुन्छ, त्यही भएर अलिकति योभन्दा
कुरा बाजिएको छ क्या। हिरोइन भन्नुहुन्छ मलाई हस्तक्षेप भयो, म माथि के अरे ऊ भयो, के अरे दुर्व्यवहार भयो भन्नुहुन्छ होइन, हजुरहरू भन्नुहुन्छ हामी माथि चाहिँ दुर्व्यवहार भयो।
हामी होइन सम्पूर्ण नेपाली जनताको लागि एउटा बुद्ध भनेको त हाम्रो होलमा चिन्ने होइन, कहाँ जन्मेको तपाईँ बाहिर जाओस् होइन, जुन कन्ट्रीमा जाओस् बुद्ध जन्मेको त सब रेस्पेक्ट गर्छ के। अब बुद्ध भनेपछि त अब यो त बुद्ध धर्मको एउटा उयो हो नि त।
त्यही त अब मैले भन्न खोजेको चाहिँ हिरोइन भन्नुहुन्छ मलाई दुर्व्यवहार भयो, हजुरहरू भन्नुहुन्छ हामीलाई दुर्व्यवहार भयो भन्नुहुन्छ नि त। अब कसलाई चाहिँ दुर्व्यवहार भएको त खासमा?
दुर्व्यवहार उहाँले त्यतिखेर भन्नुभयो होइन, जब हामीले अब 1-2 दिन भयो, अब सिसिटिभी के को लागि राख्यो, प्रुफको लागि राख्यौँ त होइन। अब के भयो त्यो सिसिटिभीमा बाहिर सामाजिक सञ्जालमा आइसकेपछि अब हामी त मान्छे हो नि, अब एकचोटि हेर्छ, त्यसमा स्लो मोसन बनाउने छ, अब के हो कस्तो त्यो चाहिँ अब हजुरले नै हेर्नुभयो होला होइन। स्लो मोसन गर्दाखेरि एकजना काले काले दाइले एक गुच्छा हान्नु भएको छ, एकजनाले एउटा तान्नु भएको छ, उहाँले यसरी भाग्नु भएको छ होइन। यसरी फर्किँदा लामा भेट्यो, उहाँले चाहिँ अचानक हान्नु भयो कि झापर, एकचोटि उहाँले सोधिनु भयो त हुन्थ्यो नि त। अब सोध्यो भने उहाँले नेपाली जान्दैन बच्चाले बिचरा होइन। अब यसरी बोल्ने भएको भए त उहाँले मिडियामा भन्न सक्थ्यो होला।
अन्डर एज नै हुनुहुन्छ र उहाँ बच्चा भन्नाले कति वर्षको?
अन्डर भन्नाले अब अन्डर 18 होला बच्चै, हामीले चिन्दैन पनि, त्यही पनि देख्ने हिसाबमा उहाँले नेपाली बोल्न आउँदैन होइन।
हो, 118 हो, 100
अब लामा भनेको चाहिँ कहाँ कहाँ गाउँबाट आएको हुन्छ शिक्षक लिन। अब जस्तै अब गुम्बातिर भन्छ एउटा कानुन हुन्छ, एउटा जस्तै अब के भन्छ अब कानुनमा बस्नुपर्छ, बाहिर हिँड्न पाउँदैन, अब बाहिरको रुल कस्तो छ यस्तो मिडियातिर हेर्नुपर्छ होइन। उहाँले एकदमै एउटा भित्र भएको कारणले गर्दा उसले बाहिर अलिक अन्थोल भयो कि बच्चाले बिचरा यसरी क्यामेरातिर सम्झिँदाखेरि के भन्ने हो कस्तो हो, उहाँलाई अन्थोल भएर चाहिँ उहाँले एकदम माफी पनि सही हिसाबले माग्नु भएको छ। तर सही हिसाब मागेर पनि उहाँले दिनुभएको दिदीले होइन, अब त्यो हिरोइन दिदीले। अनि एकछिनमा गएर हाँसेको देखेर चाहिँ उहाँले जेलमा हालिदिनु भएको कुरो चाहिँ सुनेको थियो होइन। त्यस्तो हो। अब मैले चाहिँ उहाँ हिरोइनको बारेमा नराम्रो भन्न पनि सक्दैन, तै पनि होइन पोजिटिभ रूपमा हेऱ्यो भने चाहिँ उहाँको लागि एउटा ज्ञान हो क्या।
यो कुरा त अझै पनि क्लियर त छैन नि त, हिरोइन नै गलत हो र हाम्रो तपाईँहरूको टिम नै गलत हो भन्ने त छैन नि त, बुद्धिस्ट नै गलत।
मैले त्यही भनिरहेको छु होइन, पोजिटिभ रूपमा हेऱ्यो भने उहाँको लागि एउटा यो ज्ञान हो होइन। अब मान्छे भइसकेपछि घमण्डी चाहिँ अलिकति नराम्रो हो भन्ने कुरो उहाँ महसुस भएको होइन, तर घमण्डीले त्यागेर असल रूपमा मान्छे बाँच्न सिक्यो भने त्योभन्दा ठुलो अलिकति अब आफूले विचार गर्नुपर्ने हुन्छ होइन। त्यही भएर उहाँको लागि एउटा असल एउटा भनौँ न एउटा सन्देश जस्तो लाग्छ मलाई चाहिँ, म्यासेज एउटा पोजिटिभ रूपमा हेऱ्यो भने चाहिँ एउटा ज्ञान फलिन्छ नि त उहाँको। कसै मान्छे के हुन्छ भन्दाखेरि घमण्डीलाई नै मान्छेले यत्तिकै जिन्दगीभरि चलिरहेको हुन्छ, कसैमा लोभ मात्रै, लोभ घमण्डी त्याग्यो भने अब जिन्दगीमा अलिक खुसी बाँच्न सक्यो भने त होइन, यसले सेलिब्रेट भएको त खुसीको कुरो हो नि त, आफ्नो नेपालको आफूले सपोर्ट गर्नुपर्छ नि त, नेपालको भनिसकेपछि बाहिरकोले गर्दैन।
अब यो फिल्म इन्डस्ट्री पनि लगभग सकिसकेको अवस्था थियो नि त यो कोभिड पछि होइन। भर्खर कबड्डी फोरले चाहिँ एउटा पलाउँदै थियो के इन्डस्ट्री चाहिँ पलाउँदै थियो र पनि यसमा चाहिँ के भइरहेको छ अहिले भन्दाखेरि चाहिँ फिल्म अब चाहिँ नचल्न सक्ने अवस्था पनि देखिएको छ यो आन्दोलनले गर्दाखेरि होइन। अनि अब यो चाहिँ फिल्मको लागि पनि घाटा र हिरोइनहरू सबैजनाको लागि घाटा भइरहेको छ कि यो कारणले चाहिँ। त्यो कारणले तपाईँहरूले मिरुनाजीलाई नै भेटेर चाहिँ बसेर तपाईँहरूले डिस्कस गरेर यो कुरा मिलाउनु पर्थ्यो जस्तो लाग्छ मलाई।
वास्तवमा भन्दाखेरि म मुभी पनि थाहा हुँदैन कहिले रिलिज हुन्छ, मुभीको विषयमा मेरो नलेज पनि छैन होइन। अब कहिले रिलिज हुन्छ के हो कस्तो मलाई थाहा छैन। अब कहिलेकाहीँ फेसबुक खोल्ने गर्छु होइन, फेसबुक खोल्दाखेरि एउटा लामा भिक्षु भनौँ न एउटा भाइ, अब उहाँले त यस्तो अब भनौँ न अब अन्जानमा गल्ती भयो कि के हो त्यो थाहा भएन, त्यहाँदेखि यस्तो भएको देख्दा चाहिँ अलिक नराम्रो लागेर चाहिँ अलिकति होइन अब के हो कस्तो हो बुझ्न लागि मात्रै आएको हो।
हजुरहरू मिलेर चाहिँ एउटा टेबल टक गरेर चाहिँ यो कुरालाई समाप्त गर्नु पर्थ्यो, यसरी सडकमै उत्रिनु पर्ने चाहिँ केही थियो र भन्न खोजेँ मैले।
सरी
तपाईँहरू मिरुनाजी तपाईँहरू सबजना मिलेर चाहिँ टेबल टक गरेर यो कुरालाई इन्ड गर्न सक्नुहुन्थ्यो नि त हजुरहरूले होइन, किनकि दुवैजना राम्रो हुन्थ्यो नि त।
हजुर,
होइन। उहाँले चाहिँ पब्लिकमा अगाडि जे गरे पनि हुने होइन, हामी जुन ड्रेसमा लगाएको छौँ लामो भिक्षु ड्रेसमा जे गरे पनि हुने होइन। अनि हामीले त गर्नु पर्यो अब यत्रो सोचेर हामी फ्यान्सहरू, हामी दर्शकहरू, यहाँ अडियन्सहरू, हामी जनताको अगाडि आएर माफ माग्नै पर्छ, माग्नै पर्छ। उहाँले जे गरे पनि हुने, दुनियाँको अगाडि गालामा स्ल्याप हाने हुने। हामीले चाहिँ जब यति आन्दोलन ल गरेर माफी माग्नु पऱ्यो भन्दा चाहिँ अनि के प्राइभेट पर्सनल कुरा गर्ने होइन, सबले हेर्नु पऱ्यो, सब जनताले हेर्नु पऱ्यो। उहाँले माफी मागेको अगाडि आएर माफी माग्नै पर्छ, माग्नै पर्छ, बुझ्नु भएन?
म चाहिँ अन्तिममा के भन्न चाहन्छु भने हिरोनी बहिनीलाई दिदी होला होइन,
होइन, उहाँले गएर जुन हाम्रो लामासँग चाहिँ माफी माग्नुपर्ने हुन्छ।
पर्छ। उहाँको लामाज्यूको मेन मान्छे
हामीले
तपाईँको कस्तो भन्दाखेरि
मेन हेडलाई हेडलाई मेन माफ माग्नै पर्छ यार। मेन हेडमा हेड गुरुलाई माग्नुपर्छ माफ।
लामालाई मात्र त्यो जुन लामा, त्यो लामा जुन भाइ छ नि उसलाई उसले जसरी पनि माफी माग्नुपर्छ खुट्टामा टेकेर। त्यो मात्र नभएर उसले जुन दर्शक सामु उसले माफी माग्न लागेको छ नि त्यो जस्तै बौद्ध धर्मावलम्बीहरू, बौद्ध धर्ममा आस्था र विश्वास राख्ने मान्छेहरू सबैलाई उसले माफी माग्नुपर्छ।
छ पर्छ,
उसले मात्र होइन, कबड्डीको टिमले माग्नुपर्छ।
यो माफी मागेर मान्छे कहिले पनि सानो हुँदैन होइन।
हुँदैन।
माफी भनेको एउटा अब एउटा के भन्छ स्वभाव हो मान्छेको, त्यो एउटा राम्रो कुरो हो
एउटा यो एउटा आश्चर्यजनक कुरा के, एउटा कुनै बुद्ध धर्मको कुनै के कुरै थाहा छैन होइन, तर त्यस्तो व्यक्तिले एउटा बुद्ध धर्मको एउटा खिल्ली उडाएर एउटा धर्मको एउटा पोसाक लाउनु भएको छ के, पोसाक लागेको छ के त्यहाँको जुन एउटा हिरोले।
हामीले सिकाउँछौँ, हामीले पोसाकमाथि हातपात गरे
त्यो भनेको के हो भन्दाखेरि बुद्ध धर्मको खिल्ली उडाएको जस्तो हो कि, किनकि उनीहरूले के सोच्यो भन्दाखेरि पैसा सोच्यो कि, यस्तो गरेर लामाको लुगा लायो भने फिल्म चल्छ अनि अब चाहिँ पैसा आउँछ भन्ने टाइपको कि।
खिल्ली 100% खिल्ली उडा हो। सही सही।
तर त्यस्तो एउटा फिल्म त्यस्तो बनाएर अनि एउटा साँच्चीकै एउटा लामाको वस्त्र लाउने एउटा भिक्षु एउटा भाइलाई यस्तो गरेर पिट्नु भनेको, कुटपिट गरेर फेरि जेलमा एउटा थुन्नु भनेको त्योभन्दा नराम्रो कुरा के होइन।
हामी भिक्षुहरूलाई सिकाएकै हुँदैन नि, मान्छेलाई पिट टच गरेर सिकाउँछ, हाम्रो स्कुलमा त्यस्तो पढाइ हुँदैन।
त्यो कारणले पनि।
अपराधीलाई कारवाही गर, अपराधीलाई कारवाही गर, फुर्बा लामालाई न्याय दे, फुर्बा लामालाई न्याय दे। होसियार अहमदाबादीहरू होसियार, सेलिब्रेटीहरू होसियार, घमण्डदेखि होसियार, फुर्बा लामालाई न्याय दे।